नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले गरे सार्वजनिक बहस अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका उम्मेद्वार बनाइएका बालेन्द्र शाहले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच हुने सार्वजनिक बहसमा सहभागी नहुने घोषणा गरेका छन्। उनी झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका छन्। आगामी निर्वाचनका लागि नीति तथा कार्यक्रम, देश निर्माणका एजेन्डा र नेतृत्व क्षमताबारे प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई एउटै मञ्चमा राखेर सार्वजनिक बहस गरिरहनु माग भइरहेको बेलामा शाहले उक्त बहस अस्वीकार गरेका हुन्। यसअघि आइतबार बिहान नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सार्वजनिक बहसका लागि तयार रहेको बताएका थिए। दुवै उम्मेद्वार झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहेका छन्। ओलीले सार्वजनिक सञ्जाल मार्फत देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा, विगतमा गरेका काम र आगामी योजनाबारे पारदर्शी सार्वजनिक बहस आवश्यकता रहेको उल्लेख गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैको नाम उल्लेख नगरी देश जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धा एमाले देश बनाउने पक्षबाट बहसमा जानकारी सहभागी हुने तयार रहेको बताएका थिए। उनले सामाजिक सञ्जालमा फ्रेमिङ गरेर प्रचार प्रसार सामग्री मार्फत वास्तविक चरित्र लुकाउने प्रवृत्तिका कारण सार्वजनिक बहसको माग उठेको हुन सक्ने टिप्पणी समेत व्यक्त गरेका थिए। ओलीको यही अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै बालेन्द्र शाहले आफू बहसमा सहभागी नहुने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूले देश जलाउनेको रूपमा स्वीकार गरिनु ठिक भएको भन्दै विगतका घटनाहरूको उल्लेख गरेका छन्। उनले 76 जना बालबालिकाको हत्यासँग जोडिएको आरोप लगाउँदै सो विषयमा स्पष्ट स्वीकारोक्ति नआएसम्म बहस सम्भव नभएको बताएका छन्। 15 जना नेताहरूले छाडे उज्यालो पार्टी नेपाल। कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टी नेपालका 15 जना संस्थापक नेताहरूले हाल उक्त पार्टीमा नरहेको बताएका छन्। डाक्टर विशाल भण्डारी, निर्देशक सिलवाल, डाक्टर अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टीमा नरहेको घोषणा गरेका छन्। यसअघि अलग भएको बताउने केन्द्रीय नेतामा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डाक्टर घनश्याम पाण्डे, क्षितिज भण्डारी, डाक्टर सागर ढकाल, नेत्र कार्की, विशाल गैरे, सरला लामिछाने, मिनराज आचार्य र राजिया बानुवा र देवेन्द्र श्रेष्ठ रहेका छन्। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमिका पनि रहेका छन्। उनीहरूले सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी गराएका हुन्। रासोपा सभापति रवि लामिछानेको अभियोग संशोधन गर्ने स्वीकृति दिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्चको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको अभियोगमा संशोधन गर्न महाधिवक्ता कार्यालयले स्वीकृति दिँदा फेला पारेको भनी दावी गरिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले आदेश गरेको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले ती थप नयाँ प्रमाणका फाइलहरू झिकाउन आदेश गरेको हो। महाधिवक्ता सविता भण्डारीले इजलासमा बहस गर्दा अभियोगपत्र संशोधन गर्न निर्णय गर्नु अगाडि थप प्रमाण फेला परेको जिकिर गरेकी थिइन्। आइतबार अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाइएको थियो। भण्डारीको बहसपछि प्रमाण झिकाउन भनिएको हो। महाधिवक्ता भण्डारीले रवि लामिछानेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिँदा नयाँ प्रमाण फेला परेको उल्लेख गरिएको थियो। उक्त निर्णय गर्दा तीनवटा प्रमाणलाई आधार मानिएकी थिइन्। फागुन 4 गते अघि घर दैलो र जुलुस र सभा गर्न दलहरूले नपाउने। निर्वाचन आयोगसँगको परामर्शपछि नेपाली काङ्ग्रेसले माघ 16 गते जनकपुरमा गर्न लागेको सभा रोकिएको छ। काङ्ग्रेसका नेताहरूले आयोगको पदाधिकारीहरूसँग सभा गर्ने विषयमा परामर्श गरेका थिए भने आयोगले निर्वाचन आचार संहिता सम्झाउँदै सभा नगर्न सुझाव दिएको थियो। मनोनयन दर्ता गरिसकेको अवस्थामा पनि अहिले दलहरूले प्रचार प्रसारका लागि सभा लगायतका कार्यक्रमहरू गर्न पाउने छैनन्। निर्वाचन आचार संहिताको परिच्छेद 4 मा राजनैतिक दल, उम्मेद्वार, दलको भातृ सङ्गठनहरूले पालना गर्ने आचार संहिता व्यवस्था गरेको छ, जसमा उम्मेद्वारले अन्तिम नामावली प्रकाशन भएपछि मतदान दिनभन्दा 7 दिन अघिदेखि मात्र निर्वाचन प्रचार सम्बन्धी काम गर्न पाउने व्यवस्था गरिएको छ। आचार संहिताको मतदानको 7 दिन अघि 3 प्रकारका काम गर्न बन्देज गरिएको छ। पहिलो, दलहरूलाई जुलुस, आमसभा र कोणसभा गर्न रोक लगाइएको छ भने दोस्रो, सञ्चार माध्यम कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न रोक लगाएको छ, अर्थात् दलहरूले विज्ञापन पनि बजाउन पाउने छैनन्। तेस्रोमा निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न रोक लगाइएको छ। सिरामा एलानी जग्गा खाली गर्न जाँदा एकको मृत्यु, पूर्व पश्चिम राजमार्ग तनावग्रस्त। सिराको कर्जाङ्गा नगरपालिका 10 पर्ख्याकपुर गाउँमा सार्वजनिक जग्गा बनेको संरचना खाली गराउन प्रहरी पुग्दा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ।
उक्त ठाउँमा करिब 3 दशकदेखि सो गाउँका अजमुद्दिन शेखको मृत्यु भएपछि अहिले पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको हो। सो ठाउँको एलानी जग्गामा संरचना बन्न लागेपछि आइतबार दिउँसो प्रहरीले खाली गराउन पुगेको थियो। जिल्ला प्रहरी कार्यालय सिराका डिसिपी रमेश पालका अनुसार सो ठाउँमा एक व्यक्तिले बनाउन लागेको संरचनाको असर पर्ने भन्दै स्थानीयले अदालतमा रिट दायर गरेका थिए। अदालतले पनि सार्वजनिक जग्गामा संरचना बन्न नदिनु भनेर आदेश जारी गरेको थियो। अदालतको आदेश अस्वीकार गरेपछि आफूहरू आइतबार दिउँसो जग्गा संरचनामा पुगेको उनले बताएका छन्। 83 वर्षीय महन्त ठाकुर बने राष्ट्रिय सभाको सदस्य। केही समय अघि जनता समाजवादी पार्टीका समाहित भएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर मधेसबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। उनी अन्य क्लस्टरभन्दा 7725 मत ल्याएर राष्ट्रिय सभा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लक्ष्मण पौडेलले 1805 मत पाएका छन्। उनी नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा र जनमत पार्टीको गठबन्धनमा उम्मेद्वार रहेका थिए। उनी प्रतिनिधि सभाका निवर्तमान सदस्य समेत रहेका छन्। निर्वाचनमा राष्ट्रिय झण्डाको दुरुपयोग गर्ने कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। गृह मन्त्रालयले चुनावमा राष्ट्रिय झण्डाको दुरुपयोग गर्ने कारबाही हुने चेतावनी दिएको छ। निर्वाचनमा दलहरूले झण्डाको व्यापक प्रयोग गरिरहेको बारे चर्चा भइरहेका बेला मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै कानून अनुसार कारबाही गर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा राष्ट्रको गौरव र स्वाभिमानको प्रतीक राष्ट्रिय झण्डाको प्रयोग गर्दा यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानून बमोजिम मात्र प्रयोग गर्न, अन्यथा यसको दुरुपयोग भएको पाइएमा कानून बमोजिम कारबाही गर्ने गृह मन्त्रालयले विज्ञप्तिमा जारी गरिएको छ। मन्त्रालयले चुनावमा 10 वटा भन्दा बढी झण्डा प्रयोग नगर्न नहुनेतर्फ समेत सचेत गरेको छ। झण्डाले कसैको सही प्रयोग गर्ने भन्ने बारे विज्ञप्तिमा व्याख्या पनि गरिएको छ। थप 9 सिट थप्दै राष्ट्रिय सभामा काङ्ग्रेस बन्यो सबैभन्दा ठूलो दल। विघटित प्रतिनिधि सभाका सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेस राष्ट्रिय सभामा पनि पहिलो दल बनेको छ। आइतबार सम्पन्न राष्ट्रिय सभा चुनावमा नेपाली काङ्ग्रेसका तर्फबाट 9 जना उम्मेद्वार निर्वाचित भएपछि काङ्ग्रेस पहिलो दल बनेको हो। एमाले र जसपा तालमेल गरेर काङ्ग्रेसले 18 मध्ये 9 सिट लिएको थियो, जसमध्ये सबै निर्वाचित भएका छन्। अब राष्ट्रिय सभामा काङ्ग्रेसका 25 सिटसहितको पहिलो दल बनेको छ। यसअघि काङ्ग्रेसको 16 सिट रहेको थियो। त्यस्तै आजको चुनावबाट कतै उम्मेद्वार जिताउन नसकेको नेपाल कम्युनिस्ट पार्टी 18 सिटसहित दोस्रोमा पुगेको छ। यसअघि नेकपा पहिलो दल रहेको थियो। नेकपा 9 सदस्यबाट विदा भएका छन्। त्यस्तै एमाले 11 सिटसहितको तेस्रो रहँदा राष्ट्रिय जनमोर्चा 9 सांसद मात्रै रहेका छन्। राष्ट्रिय सभामा कुल 59 सदस्य रहन्छन्, जसमध्ये राष्ट्रपतिले 3 जनालाई मनोनित गर्ने बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा आमसभा गर्ने। नेपाली काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा आमसभा गर्ने भएको छ। प्रवक्ता देवराज चालिसेका अनुसार प्रजातन्त्र दिवसका अवसरमा फागुन 7 गते जनकपुरमा आमसभा गर्ने बताएको छ। काङ्ग्रेसले माघ 16 गते जनकपुरमा गर्ने भने पनि स्थगित भएको थियो। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म मात्र निर्वाचन प्रचार प्रसार गर्न समय दिएको छ। राष्ट्रिय सभाको निर्वाचनमा राप्रपाका मतदाता उपस्थित भएनन्। राष्ट्रिय सभाको रिक्त हुने 18 पदका लागि आज निर्वाचन भएको थियो। बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान भएको थियो। राप्रपाका मतदाता भने निर्वाचनमा सहभागी भएकानन्। प्रवक्ता मोहन श्रेष्ठले राप्रपा राष्ट्रिय सभा निर्वाचनमा सहभागी नभएको बताएको छ। राप्रपाबाट राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार पनि परेको थिएन। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सांसद र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतदाता रहन्छन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले तालमेल गरेका थिए। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत लुम्बिनीबाट जङ्गली, झाँक्री र केसी विजयी। राष्ट्रिय सभा निर्वाचनका लुम्बिनीबाट 3 वटा सदस्य एमाले, काङ्ग्रेस र जसपा गठबन्धनले जित निकालेको छ। आइतबार साँझ मतगणना सकिएकोमा महिलातर्फ गठबन्धनबाट एमाले उम्मेद्वार रामकुमारी झाँक्री, अपाङ्गतर्फबाट काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गली र अन्यमा काङ्ग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भएका हुन्। निर्वाचन अधिकृतको कार्यालय अनुसार झाँक्रीले 6330 मतभार पाएकी थिइन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार दुर्गा भण्डारीले 1362 र राष्ट्रिय जनमोर्चाकी पद्मा पण्डितले 142 मत प्राप्त गरेकी थिइन्। अपाङ्गतातर्फ जङ्गलीले 5322 मत प्राप्त गरेका थिए। नेकपाका साजन विकले 1601 मत ल्याएका थिए। अन्य क्लस्टरमा काङ्ग्रेसकै चन्द्रबहादुर केसीले 5977 मत प्राप्त गर्दै विजयी भएका थिइन्। राजस्व छलीको आशंकामा रसुवा भन्सारबाट छुटेका दर्जनौं गाडी राजस्व अनुसन्धान विभागको नियन्त्रणमा।
रसुवा भन्सार कार्यालयबाट जाँचपास भएका छुटेका दर्जनभन्दा बढी मालवाहक गाडी राजस्व छलीको आशंकामा राजस्व अनुसन्धान विभागको नियन्त्रणमा परेको छ। भन्सार प्रक्रियामा घोषणा गरिएको विवरण र गाडीमा बोकेको वास्तविक सामानबीच फरक देखिएपछि ती गाडीहरू नियन्त्रणमा लिएको विभाग स्रोतले बताएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा घोषणापत्रमा उल्लेख गरिएका वस्तुभन्दा फरक प्रकृतिका बढी मूल्यका सामान आयात गरिएको आशंका गरिएको छ। राजस्व स्रोतका अनुसार भन्सार मूल्याङ्कनभन्दा कम मूल्य देखाई राजस्व छलले गर्ने प्रयास भएको हुन सक्ने आधारमा 15 भन्दा बढी मालवाहक गाडी अनुसन्धानका लागि विभाग ल्याइएको हो। स्रोतका अनुसार ती गाडीहरू चीनबाट आयात गरिएका सामान बोकेर रसुवा नाकाबाट नेपाल भित्रिएका थिए। भन्सार जाँचपछि काठमाडौँ तथा अन्य गन्तव्यतर्फ जाँदै गरेको निगरानीमा राखी राजस्व अनुसन्धान विभाग र प्रहरीको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। हाल सामानको भौतिक परीक्षण, कागजातको सूक्ष्म अध्ययन र आयातकर्ता सम्बन्धी विवरण सङ्कलन भइने काम भइरहेको बताइएको छ। फेक रेस्क्युमा पक्राउ परे जयराम रिमालदेखि मुक्ति पाण्डेसम्म। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल कम्पनीका सञ्चालकहरूलाई पक्राउ गरेको जानकारी दिएको छ। सीआईबीका प्रमुख एआईजी मनोज केसीले फेक रेस्क्युमा नक्कली कारोबार गर्ने र पर्यटक ठगीमा संलग्नहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। सीआईबीले अदालतबाट पक्राउ अनुमति लिएर आजै जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेकराज थापलिया, मुक्ति पाण्डे र सुभा केसीलाई पक्राउ गरिएको जानकारी दिएको छ। उनीहरूमाथि राष्ट्रहित कसुरमा आपराधिक लाभको कसुर र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको छ। जयराम र विवेकले mountain rescue service, Nepal chartered service प्रालीका रविन्द्र अधिकारी र विवेकराज थपलिया, एभरेस्ट एक्टिभिटीका एन सिस्टम प्रालीका मुक्ति पाण्डे र सुभाष केसी रहेका छन्। कर्णालीका 8 जिल्लामा एमाले र प्रलोपाबीच चुनावी तालमेल। कर्णाली प्रदेशका 8 जिल्लामा नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबीच चुनावी तालमेल गर्ने सहमति भएको छ। कर्णालीका 10 जिल्लाहरूमध्ये हुम्ला र जुम्ला बाहेक 8 जिल्लामा तालमेलको सहमति भएको हो। सम्बन्धित सहमति पत्रमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र प्रलोपाका अध्यक्ष परिषद सदस्य दुर्गा सोबले हस्ताक्षर गरेका छन्। हुम्लामा एमालेका दल फडेरा र प्रलोपाका जटिल कार्की उम्मेद्वार रहेका छन्। यी बाहेक काङ्ग्रेसका जयपति रोकाए, नेपाल कम्युनिस्ट पार्टीका डाक्टर दिपेन्द्र रोकाए, राप्रपाका छक्क बुढा र रासपाका टासी ग्याल्मो उम्मेद्वार रहेका छन्। त्यसैगरी जुम्लामा एमालेका शान्तिलाल महत, प्रलोपाका मनऋषि धिताल उम्मेद्वार रहेका छन्। यी बाहेक काङ्ग्रेसबाट दिपबहादुर खत्री, नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, राप्रपाका ज्ञानेन्द्र बहादुर साई, रासपाका विनिता कठायत, नेकपा माओवादीका बिर्खबहादुर साई र नेमकिपाका बिर्ख राउत उम्मेद्वार रहेका छन्। प्रलोपाका नेता सन्तोष परियारले गरे विवाह। प्रगतिशील लोकतान्त्रिक पार्टी नेता सन्तोष परियारले विवाह बन्धनमा बाँधिएका छन्। उनले कास्की जिल्ला अदालत पोखरामा 17 वर्षीय 17की शर्मिला मित्रकोटीसँग कानुनी रूपमा विवाह गरेका हुन्। परियारले शर्मिलासँगको प्रेमलाई विवाहमा परिणत गरेको बताइएको छ। राष्ट्रिय सभामा नेकपाको दलको नेता बेदुराम र प्रमुख सचेतकमा मदन कुमारी नियुक्त। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भुसाल नियुक्त भएका छन्। आज आइतबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले भुसाललाई दलको नेता नियुक्ति गरेको हो। त्यसैगरी प्रमुख सचेतकमा मदन बहादुर साई गरिमा र सचेतकमा गङ्गा बेलवासेलाई नियुक्त गरेको छ। दलको नेतामा नारायण काजी श्रेष्ठले राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेपछि भुसाललाई नियुक्त गरेको नेकपाले बजाएको छ। रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्ध अन्तरिम आदेश दिन अदालतद्वारा अस्वीकार। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै खारेजी विरुद्ध अन्तरिम आदेश दिन नदिने बताएको हो। टिकापुर घटनाका जन्मकैदको सजाय पाएका भन्दै निर्वाचन आयोगले चौधरीको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली 1मा दिएको आफ्नो उम्मेदवारी खारेज भएपछि उनी आयोगको निर्णय विरुद्ध सर्वोच्च पुगेका थिए। सर्वोच्चले खारेजी विरुद्ध अन्तरिम आदेश दिन पर्ने या नपर्ने बारे 15 दिनभित्रमा लिखित जवाफ दिन समेत निर्वाचन आयोगलाई आदेश गरेको छ। नक्कली राइफल र पेस्तोल बोकेर हिँड्ने दुईजना कोटेश्वरबाट पक्राउ। नक्कली राइफलदेखि पेस्तोलसम्म बोकेर हिँड्ने दुईजनालाई कोटेश्वरबाट पक्राउ परेका छन्। प्रहरी वृत्त सातदोबाटोबाट खटिएको टोलीले नक्कली हातहतियारसहित शनिबार दुईजनालाई पक्राउ गरेको हो। पक्राउ परेमा झापा घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा डेरा गरी बस्ने 28 वर्षीय किरण घिमिरे र अछाम घर भई काठमाडौँ जडीबुटीमा बस्ने कुमार लोहार रहेका छन्।
उनीहरूबाटको साथबाट प्रहरीले 303 राइफल जस्तो देखिने गरी डमी लामो हतियार एक थान, कटुवा पेस्तोल जस्तो देखिने डमी सानो हतियार दुई थान र खुकुरी जस्तो देखिने फलामे बनेको हतियार दुई थान र मोटरसाइकल एक थान सहित पक्राउ गरेको हो। सीसीटीभीको फुटेजको आधारमा अनुसन्धान गर्दा बागमती प्रदेश 02 012 प 5852 नम्बरको यामाहा कम्पनीको एफजेड मोटरसाइकलमा किरण घिमिरेले रहेको खोल्न आएको र निसलाई पक्राउ गरी सोधपुछ गर्ने क्रममा काठमाडौँ महानगरपालिका 32 स्थित संस्कृति नृत्य कला केन्द्रमा लुकाएर राखेको अवस्थामा सामानहरू प्रहरीले फेला परेको जनाएको छ। भ्रमण मार्गमा पुगेको टर्किस एयरलाइन्सलाई आकस्मिक रूपमा रोकेर फर्काइयो। काठमाडौँबाट टर्कीको इस्तानबुल उड्न लागेको टर्किस एयरलाइन्सको जहाज भ्रमण मार्गबाट नै पार्किङ वेमा फर्काइएको छ। TK 727 उडान नम्बर रहेको जहाज काठमाडौँबाट 12:35मा उड्न लागेको समयमा सो रोकिएको हो। उडान अनुमति पाएर भ्रमण मार्गमा दौडिसकेको अवस्थामा इन्डिकेसनले समस्या रहेको सङ्केत गरेपछि जहाज रोक्नु परेको जानकारी आएको त्रिभुवन विमानस्थल निमित्त महाप्रबन्धक लोकनाथ सिटौलाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान मृत अवस्थामा भेटिए। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत एकजना प्रहरी जवान मृत भेटिएका छन्। घोराई उपमहानगरपालिका 2 रामपुर निवासी हरि जीसी मृत रूप फेला परेका हुन्। माघ 8 गते बिहानको ड्युटी सकेर स्कुटी लिएर निस्केका जीसी 3 दिनसम्म बेपत्ता रहेका थिए। उनको स्कुटी बाटोमा भेटिएको थियो। खोजी गर्दै जाँदा घोराई उपमहानगरपालिका 18 घर डौराको जंगलमा उनी झुडिएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। स्रोतका अनुसार उनका बुबाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा आइसियुमा राखेर उपचार भइरहेको थियो। बिदा माग्न जाँदा बिदा नपाएपछि उनी तनावमा रहेका थिए। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले पोस्टमार्टम पुरा भइसकेको र मोबाइलको लक खोल्ने बित्तिकै मात्रै मृत्युको कारण खोल्ने बताएका छन्। स्वास्थ्य बीमामा व्यापक दुरुपयोग भएको स्वास्थ्य मन्त्रीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रम प्रिमियम कोषले ठूलो रकम दुरुपयोग गरेको बताएकी छिन्। यसलाई रोक्न तत्काल कडा उपायहरू लागू गर्ने उनको भनाइरहेको छ। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपियाँ सीमित जब रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच गराउने, उपचार गराएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा वसुलेको पाइएको बताएको छन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या रहेको बताएकी छन्। प्रिमियम सङ्कलनभन्दा बढी दाबी हुने, समयमा भुक्तानी नहुने, अनावश्यक सेवा उपयोग, उच्च जोखिम भएकाहरूले बढी सहभागिता, कमजोर दाबी व्यवस्थापन, सङ्गठित क्षेत्रको न्यून सहभागी तथा बोर्डको आन्तरिक क्षमता अभावका जस्ता चुनौतीहरू रहेको बताइएको छ। यी समस्याहरूलाई सम्बोधन गर्न मन्त्रालय र स्वास्थ्य बीमा बोर्डले संयुक्त राष्ट्रिय कार्यशाला आयोजना गरी 19वटा प्रमुख कार्यबिन्दुमा आधारित कार्ययोजना तयार पारेको उनले बताएको छिन्। मेचे समुदायबाट पहिलो पटक माथिल्लो सदनमा पुगेकी रोशनी मेचे। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा रोशनी मेचे निर्वाचित भएकी छिन्। नेपालकै अति सीमाकृत मेचे समुदायबाट देशको माथिल्लो सदन राष्ट्रिय सभामा पुग्ने उनी पहिलो महिला बनेकी छिन्। नेकपा एमालेको तर्फबाट महिला कोटामा उम्मेद्वार बनेकी रोशनीले नेपाली काङ्ग्रेस र एमालेको समीकरणका कारण सहज जित निकालेकी हुन्। मेचेले 7173 मत प्राप्त गर्दा नेकपाका उम्मेद्वार नमिता नेउपानेले 2278 मत प्राप्त गरेकी थिइन्। 6 वर्षका लागि मनोनयनको यात्रा गरेकी मेचे रोशनी मनोनयन दर्ता अघिसम्म एमाले केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीको सचिवालयमा कार्यरत रहेकी थिइन्। रुकुम पूर्वमा तुषारोबाट चिप्लिएर जीप दुर्घटना। रुकुम पूर्वको भूमि गाउँपालिकामा आइतबार बिहान बोइलर कुखुरा बोकेको जीप दुर्घटना भएको छ। सल्यानबाट रुकुम पूर्वको खाबाङ बगरतर्फ आउँदै गरेको लु 3 च 70 36 नम्बरको जीप भूमि 4 स्थित धौदा पहिरामा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय काँक्रीका प्रहरी निरीक्षक हिमराज विकका अनुसार जीप सडकबाट करिब 20 मिटर तल खसेको हो। सडकमा जमेको तुषारोको कारण चिप्लिएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुर्घटनाग्रस्त जीप सडकमा रहेको कारण पन्छाउने कार्य भइरहेको विकले जानकारी दिएका छन्। राजेन्द्र महतोको पार्टीका सहसचिव सहित 12 जनाले दिए सामूहिक राजीनामा। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता तथा कार्यकर्ताले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। दलगत संकीर्णता र व्यक्तिकेन्द्रित राजनीतिले देशमा गम्भीर सङ्कटमा परेको भन्दै उनीहरूले नयाँ राजनीतिक यात्रामा अघि बढ्ने बताएका छन्। उक्त यात्रामा केही दिनभित्र सार्वजनिक गर्ने बताइएको छन्।